गाइस, नमस्ते सबैजनालाई। आज चाहिँ कृष्णाष्टमी अनि म चाहिँ यसरी बिजोग गरेर हिँड्दैछु। लाइन यहाँ कहाँ हो कहाँ हो देखिन्छ छन त। म एक्लै आमा छोरा आएको छु। बजाउनु भएर हो त। बिचरा अघि किनिसक्यो, यो आमाकोमा किन्नुपर्ने रहेछ। हेर्नु न त कति छ, के गर्नु, टन्न छ। अहिले त बाहिर पूजा गर्ने ठाउँ पनि धेरै देखेन, एक ठाउँमा बत्ती बाल्यो तिनवटा, त्यति हो। तिर पनि कत्रो माथि जान सकेन। 7 बजे आएर त माथि जान सकेन। मान्छे कहिलेदेखि आउनु भयो होला। म चाहिँ फर्क्यो साथीहरू, म त सकेन अनि गाह्रो पनि भयो। कति धेरै छ, कहाँदेखि छ। अब म चाहिँ गाडी खोज्न हिँडेँ। अब बच्चा पालो गर्ने मान्छे, समाउन पालो गर्ने मान्छे भए त लाइन बसेर पूजा गर्न नि भ्याउने रहेछ नि। अब के गर्नु, छैन आफू एक्लैले, त्यही भएर। एउटा हालिदिनु नि त नि, एउटा हालिदिनु ल। बिचरा म पनि किनौँ भनेर अनि किनिदिएको, अनि सबैजनाले किन्नुभयो। एकैछिन म सक्नु। भरिभरि भरा हुने लगन खेल्छ अहिले त। बिहान आएको सबै खुल्ला रहेछ। बिचरा कति धेरै बोकेर छ। जाने जानु। बाँसुरी नि देखाउनु।
आज कृष्ण बनेको।
अब चाहिँ फर्किन्छु। यहाँ बुढी आमाले बिचरा बोली राम्रोसँग रहेनछ, अनि त्यही पनि अनि कति हो भनेको त 10 रुपियाँ अरे। अनि त्यो नबुझ्ने खालको क्या बिचरा। मेरो टिका कहाँ पुगिसक्यो, 10 रुपियाँ अरे। अनि मैले अनि किनेर ल्याएको। अनि अब चाहिँ घर फर्केर अब बिहान त उयसमा आएको छ, म एक्लै भएर कस्तो दुख्यो यो बोक्दा बोक्दा सल्ले छोरा। यहाँ चाहिँ बिहान 7 बजी आएको। ए अब सल्ले बोकेर कस्तो दुखिरहेको छ यहाँ काँध। अनि के भन्छ त्यो लाइन बसेर त साध्यै रहेनछ। अनि बाहिरैबाट सम्झ्यो अनि फर्केर आयो, छोरालाई लिएर आयो। अनि बाहिर यसो सिरा बसेर बत्ती बाल्ने ठाउँ पनि रहेनछ क्या, नहुने रहेछ खोइ किन हो, यहाँ त छैन रहेछ। पुलिस आर्मीहरू बेसरी बेसरी रहेछ, झर्छ है। अनि म त फर्केर आयो, बत्ती बाल्यो त्यहाँतिर छेउमा, अनि फर्क्यो आमा छोरा। आयो भने त रमाएको बाहिर जानु गाडीमा चढ्नु पाएपछि रमाएर भुटुक्कै ल ल एकछिनमा भेटौँ है। अब भिडियो खै कस्तो भइहाल्यो। सिकन आयो छि। कता है कता। अनि आज चाहिँ मेरो छोराको जन्मदिन पनि हो। अब कृष्ण अष्टमीमा जन्मेको, अनि कृष्ण अष्टमी जन्मदिन मनाउँछ नि त, मनाउँछु। अनि कृष्ण अष्टमीकोमा जन्मेको भएर अनि मन्दिर गयो, घुमेर ल्यायो। अनि धेरै राम्रो भयो। नो गर्नु हुँदैन, ज्ञानी छोरा हो नि, गर्नु हुँदैन। अनि त्यसपछि छोरालाई पनि जन्मदिनको धेरै धेरै शुभकामना छोरा, दुःख कहिले नहोस् अनि गाह्रो कहिले पनि नहोस्, दुःख बिरामी टाढैबाट भागोस्, अनि चाँडै चाँडै नै बाबा मम्मी भनेर बोलोस्। बोल्नु त बोल्छ तर पनि अनि भगवान्ले सधैँ रक्षा गरून् मेरो छोरालाई। अनि अरू त खासै केही पनि भन्न आउँदैन भन्दै फेरि पनि ह्याप्पी बर्थडे टु you. तपाईँहरूले पनि माया गरिदिनु भएको छ भने ह्याप्पी बर्थडे टु you लेखिदिनु है मेरो छोरालाई भन्दै भिडियो चाहिँ यसैमा एन्ड गर्छु। फेरि पनि ह्याप्पी बर्थडे टु you मेरो छोरा, भाग्यमानी हुनु। साथ सपोर्ट दिनु होला, सब्सक्राइब गरिदिनु होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब चट्ट लाएर गरिदिनुहोस् है। अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिदिनु होला भन्दै सबैजनालाई बाई बाई।